हेलो साथीहरू, अब चाहिँ कसैको पास लिस्टमा तल या अल्टरनेटिभमा या कुनै स्कलरसिपको या पेइङकै नाम आएको छ भने ऊ स्टुडेन्टहरू पढ्न पाउँछ कि पाउँदैन? पाउनुहुन्छ, पेइङमा पढ्न पाउनुहुन्छ। जुन कलेजहरूमा सिट खाली छ त्यो कलेजमा पढ्न पाउनुहुन्छ। अब त्यो कलेज कसरी खोज्ने तपाईँहरूलाई अलिकति मलाई म्यासेज आइरहेछ धेरै, त्यही भएर मलाई यो बनाइदियो भने धेरैजनालाई हेल्प हुन्छ भने जस्तो लाग्यो। त्यही भएर मैले के गर्छु भने तपाईँहरूलाई तरिका देखाइदिन्छु। अब जुन कलेज बेस्ट लाग्छ, मैले रेकमेन्ड गर्दैन कि यो कलेजमा जानु, जुन कलेज तपाईँलाई बेस्ट लाग्छ एकचोटि भिजिट गरेर हेर्नु होला, अनि त्यसपछि थाहा पनि पाइहाल्नुहुन्छ। अनि त्यहाँको साथीहरूसँग दाईहरूसँग पनि सोध्नु होला, अनि थाहा हुन्छ तपाईँले यो कलेज कस्तो छ, अनि त्यहाँ गएर तपाईँले एडमिसन गराउन सक्नुहुन्छ। अब जुनसुकै कलेजमा जहाँ सिट खाली छ, अब सिट कसरी खाली थाहा पाउने भने चाहिँ पत्ता लगाउने भने चाहिँ त्यही पेइङको नोटिसबाट पत्ता लगाइहाल्छ। हामीले कसरी गर्छौँ भने चाहिँ सबभन्दा पहिला गुगलमा तपाईँले सिटिभिटी नोटिस सर्च गर्नुहुन्छ, अनि सिटिभिटी नोटिस सर्च गरेपछि तपाईँको बोर्ड आइहाल्छ, अनि तपाईँले यो नोटिस बोर्डमा टच गर्नुभयो। अब नोटिस बोर्डमा टच गरेपछि नोटिस खुल्छ। अलिकति के भइरहेछ, मेरो नेट स्लो भयो जस्तो छ नेट। अब हेर्नु है, नोटिस बोर्डमा जानुहुन्छ। जस्तै मैले बागमतीको लागि हेरेँ, बागमतीको लागि यो प्री डिप्लोमाको भयो, यो चाहिँ यहाँ छ। ल यहाँ चाहिँ जस्तै तपाईँहरू नर्सिङमा सिटहरू खाली छैन ए, त्यही भएर नर्सिङको लागि त मैले हेरेकै छैन, हेरेको तर सिटहरू खाली छैन कि, तपाईँहरूले पनि हेर्नु होला। जस्तै मैले कुनै फार्मेसी या एचएकै खोलौँ, एचएएच लेखेको छ, ल कुनै एचएको मैले खोलेँ यसरी। अब एचएमा जाँदाखेरि यसरी तपाईँहरूको मोबाइलमा अब कुनैमा डाउनलोड हुन्छ, कुनैमा हुँदैन यस्तो फाइलहरू। अब जस्तै यसमा हेर्नु है, कुनै एउटा कलेजको मैले ऱ्यान्डमली कुनै एउटा कलेज लिँदैछु, मैले कुनै कलेजले मलाई पैसा पनि दिएको छैन, कुनै कलेजसँग पैसा पनि लिएको छैन। जस्तै मैले तपाईँहरूले यतिजना धेरैजनाले फोन गर्नुहुन्छ, म उनीहरूलाई कुनै एउटा कलेजमा भनिदिएँ भने ल यो कलेजमा जानु भनेर उहाँहरूले एउटा स्टुडेन्टलाई 10,000, 5,000, 15,000, 20,000 यसरी दिन्छ कि एउटा स्टुडेन्टको पैसा। मलाई यसरी पैसा कमाउनु छैन। कुनै एउटा कलेजमा जानु होला होइन, त्यो कलेजमा टच गर्नु होला। जस्तै यो कलेजमा हेर्नु, यो कलेजमा अब पिसिएल इन जेनरल मेडिसिन छ। अब यसमा हेर्नु स्टुडेन्टै छैन कि, स्टुडेन्टमा तिनवटा स्टुडेन्टले भएको छ, तिनवटा स्टुडेन्टको नाम मात्रै छ, यत्रो सानो मार्क्समा निस्किएको छ। एकजनाको त मेरिट लिस्टको स्कलरसिप छ, तिनजना स्कलरसिप पाउँछ भने चाहिँ यसमा 30 जनाको होला भने चाहिँ यसमा लगभग लगभग तपाईँको कतिवटा सिट खाली छ भने चाहिँ 30बाट 25, 5 घटाइदिउँ न, 10 घटाइदिउँ, 20वटा सिट लगभग खाली छ। त्यस्तै गरी अर्को कलेजमा एचएको लागि तपाईँहरूले अब के गर्नु भने जस्तै यो कलेजको नाम हेरेँ या यो कलेजको नाम हेरेँ, कुनै एउटा कलेजको नाम हेरेँ, जस्तै यो कलेज छ, यसमा पनि हेरौँ, यसमा 9 जनाले भर्ना गरेको छ, 9 जनाले फर्म भरेको थियो, अनि चाहिँ 9 जनाको नाम निस्किएको छ। अनि यसमा जस्तै फोन गर्नुभयो तपाईँले कुन ठाउँमा तपाईँको रुमको कुन नजिक छ त्यो कलेजहरू यहाँबाट खोज्नु होला एचएको, अनि चाहिँ यहाँबाट पढ्न सक्नुहुन्छ। फार्मेसीको पनि खाली छ, कुन तपाईँको रुमबाट नजिक छ त्यो कलेज खोज्नु। अनि अब नम्बर कसरी लिने सर, यसको नम्बर चाहियो नि, फोन गर्नु पर्यो या कलेज भिजिट गर्नु पर्यो भन्दैन, यत्तिकै कलेज भिजिट गर्नुपर्छ अनि भन्छ कलेज। अब के गर्ने, यो चाहिँ यो नम्बर होइन, अहिले चाहिँ कहाँ टाइप गर्ने भने चाहिँ गुगल म्यापमा, गुगल म्यापमा यो कलेजको नाम हाल्यो या कुनै कलेजको नाम हाल्यो भने तिमीहरूको आइहाल्छ। जुनसुकै प्रदेशमा जुनसुकै ल्याब होस्, चाहे फार्मेसी होस्, चाहे तपाईँको एचए होस्, चाहे इन्जिनियरिङतिरका होस्, कुनै होस्, सबैमा खाली नै छ। धेरै नर्सिङमा फुल प्याक छ। त्यही भएर नर्सिङ बाहेक अरू अरू जुन जुन छ त्यस्तै पेइङको लिस्ट खोल्ने, त्यसको कलेजको नाम थाहा पाउने, यसरी टच गर्ने अनि हेर्ने। यसरी चाहिँ मान्छे थोरै छ, मान्छे थोरै हुने बित्तिकै यो कलेजलाई फोन गर्ने, अनि कलेजवालाले मलाई भिजिट गर्नु, एडमिनिस्ट्रेसनमा आउनु भन्ने कुराहरू गर्नुहुन्छ। अनि चाहिँ अलिकति पैसाको पनि सर मलाई घटाइदिनु यसो उसो भन, घटाइदियो भने घटाइदियो। अब मैले अलिक छुट्टी पनि छैन कि तिमीहरूलाई यस्तो कलेजमा गएर मेरो इक्जाम छ कि 2 गतेबाट बोर्ड फाइनल इक्जाम छ, फेरि म फेल हुन्छु, त्यही भएर मैले पुरै शान्त बसिरहेको छु। के गर्नु भने चाहिँ नत्र धेरै कलेजले पनि मलाई म्यासेज गरे कि इन्जिनियरिङ कलेजहरूले, भाइ मेरो कलेजको नाम लिइदियो, मेरो कलेजमा पठाइदियो, यति एउटा स्टुडेन्टको यति पैसा दिन्छु, 10,000 15,000 दिन्छु, त्यसरी पैसा कमाउनु छैन मलाई। त्यही भएर तपाईँ आफै खोज्नु कुन कलेज राम्रो लाग्छ त्यो कलेजमा गएर एडमिसन गराउनु होला सबैजनाले।
त्यही नम्बर खोज्ने भनेपछि कलेजको नाम छ भने त्यो नाम म्यापमा सर्च गर्ने, म्यापबाट नम्बर पाइहाल्नुहुन्छ। अनि चाहिँ यसरी चाहिँ तपाईँहरूले एडमिसन गराउन सक्नुहुन्छ। तपाईँहरूले धेरैजनाले झन्झट मानिराख्नु भएको थियो, त्यही भएर मैले चाहिँ यो चाहिँ यस्तो गर्नुको कारण। अनि एउटा कुरा अझै सुन्नु है, फीको कुरा। फीहरू के हुन्छ भने फी स्ट्रक्चरहरू सबै कलेजमा फरक फरक हुन्छ। जस्तै सरकारी कलेजहरू हुन्छ त्यहाँ एकदम कम फीहरू हुन्छ। जस्तै कुन कलेजको कति फी छ भने त्यो कुरा पनि कलेजमा गएर आफै रिसर्च गर्नु होला है। कुनै एउटा सरकारी छ भने त्यसमा सिट खाली छ भने त्यसको फी एकदमै कम हुन्छ। त्यही भएर यो फीको पनि कुराहरू रिसर्च गरेर गर्नुभयो भने तपाईँलाई 3 साल पनि पढ्न पाउनुहुन्छ अनि चाहिँ फी पनि कम लाग्छ। त्यही भएर तपाईँले फीको कुरा पनि रिसर्च गरेर अनि चाहिँ जानु होला, अलि रिसर्च गर्नु होला है। किनभने अलिकति झन्झट त हुन्छ, अलिकति दिमागलाई प्रेसर हुन्छ, अनि धौ छोडिदियो प्लस टू नै गर्छु बरु जस्तो पनि लाग्न सक्छ। त्यही पनि यही पढ्नु छ भने टेक्निकल सब्जेक्टहरू अलिकति रिसर्च गरेर अनि जानु होला। यति गर्दै यो भिडियो समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नु होला।